पछि भेट भयो हितको साथी। देउरालीको चण्डी थानमा आइयो चढाइ फुलपाती। देउरालीको चण्डी थानमा आइयो चढाइ फुलपाती। धेरै पछि भेट भयो।
भुपु परिवार पोखराका सम्पूर्ण सदस्यज्यूहरूलाई ह्याप्पी मगौडे र हाम्रो 80औं मगौडेको शुभकामना पनि दिन चाहन्छु। म यसै 55GR भुपु परिवार पोखराका हालै मात्र नियुक्ति भएको सचिव नायक कृष्णप्रसाद गुरुङ, म आज 55GR भुपु परिवारको कार्यक्रम सञ्चालकले समाउँदैछ माइक। आजभन्दा 25 वर्ष पहिला 55GR Bravo कम्पनीको म थियो पे नायक। अब कार्यक्रम सुरु गर्न गइरहेको छ। यसमा आजको औपचारिक कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म हाम्रो यसै भुपु परिवार पोखराका अध्यक्ष सुबेदार यामबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो प्रमुख व्यक्तित्व हाम्रो वयोवृद्ध हवलदार आचमबहादुर गुरुङज्यूलाई पनि म प्रमुख अतिथि यानि कि प्रमुख व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यसै संस्थाका निवर्तमान अध्यक्ष तथा सल्लाहकार हनर क्याप्टेन वीरबहादुर गुरुङ साहबलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो संस्थापक अध्यक्ष सुबेदार कृष्णबहादुर गुरुङज्यू साहब आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो उपाध्यक्ष सुबेदार रणबहादुर गुरुङ साहबलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी द्वितीय उपाध्यक्ष हाम्रो सुबेदार मिनबहादुर गुरुङज्यूलाई पनि, मिनबहादुर पुनज्यू उहाँलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहसचिव सुबेदार गमबहादुर पुनज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कोषाध्यक्ष क्याप्टेन श्यामबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहकोषाध्यक्ष क्याप्टेन केशबहादुर पुनज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी सल्लाहकार हाम्रो रणसिंह पुङ साहब आउनुभएको छ भने साहबलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्याप्टेन प्रेमबहादुर थापा साहब, उहाँलाई पनि सल्लाहकारको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुब्दार गुरुप्रसाद गुरुङ साहब, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सल्लाहकारको आसन ग्रहण गरिदिनु होला सुब्दार गुरुप्रसाद गुरुङ साहब। त्यसै गरी क्याप्टेन चन्द्रबहादुर गुरुङ साहब आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्याप्टेन उदिमबहादुर गुरुङ साहब, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सल्लाहकार सुब्दार पूर्णबहादुर गुरुङ साहब, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार हाम्रो सुब्दार दानबहादुर गुरुङ साहब, उहाँ आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पिपिओ पोखराका एडल्ट सुपरभाइजर सुब्दार मेजर अनिल क्याप्टेन ठाकुर प्रसाद गुरुङ पौडेल साहबलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सिटिजन लाइफ इन्सुरेन्स कम्पनी प्रालीका ब्रान्च म्यानेजर भाइ नायक बालनारायण श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो 5 इयर भुपु परिवार पोखराका आमा समूहका संयोजक अर्थात् आमा समूहको अध्यक्ष भाउजू दिलमाया गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब म अध्यक्षज्यूको अनुमतिले कार्यक्रम अगाडि बढाउन गइरहेको छु। हाम्रो सल्लाहकार क्याप्टेन चन्द्रबहादुर गुरुङ साहबलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो अध्यक्षज्यूको अनुमतिले म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। यसमा सबभन्दा पहिला अब हाम्रो कार्यक्रमको सुरुवातमा एउटा राष्ट्रिय गाना बजाउन गइरहेको छ। राष्ट्रिय गाना बजाइदिनु हुनको लागि म हाम्रो अपरेटर भाइलाई म हार्दिक अनुरोध गर्दछु। यहाँहरू यथास्थानमा उभिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपालको राष्ट्रिय गाना।
तुलबहादुर पुन साहबले जापानिज फौजमाथि हिम्मत र साहसले आक्रमण गर्दै 3 जापानिज फौजलाई मार्नुको साथै 5 जापानिज फौजलाई भाग्नमा मजबुर गराउनु भयो, जसको कारणले हाम्रो बटालियनले रेड हाउसलाई आफ्नो कब्जामा लिन सक्षम भयो र ब्रिटिस सरकारले यस अदम्य साहसको लागि क्याप्टेन माइकल अर्नल्ड साहब मरणोपरान्त र राइफलम्यान तुलबहादुर पुन साहबलाई ब्रिटिस सरकारको सर्वोच्च पदवी भिक्टोरिया क्रसले सम्मानित गर्नुभयो। यसरी हाम्रो 5 गोर्खा राइफलले यति छोटो अवधिमा, छोटो समयमा यो 1944 23 जुन 1944 एकै दिनमा एकै अपरेसनमा हाम्रो एउटै बटालियनले डबल भिसी प्राप्त गर्नुभएकोले हाम्रो बटालियनले आजको दिनलाई सधैँ नै यस्तो सभ्य र भव्य रूपले मनाउँदै आएको छौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो यो पोखरा 5 गोर्खा राइफल भुपु सङ्घ पोखराको यो सङ्गठनलाई अझै मजबुत बनाउनको लागि सायद हामीलाई एकताको जरुरी पर्छ होला। त्यसैले म आजको यस 80औं मगौ दिवसको समारोहबाट के आग्रह गर्न चाहन्छु भने जति पनि यहाँ हाम्रो पोखरा भ्याली र यसको आसपासमा रहनुहुने हाम्रो 5 गोर्खा राइफलका भुपु साहबहरू, गुरुजीहरू र भाइहरूलाई हाम्रो यस सङ्गठनमा आएर आबद्ध हुन पनि म विनम्र अनुरोध टक्राउन चाहन्छु। र अर्को कुरा मैले सुरुमा नै भनिसकेको थिएँ कि हामीले केवल यो ब्याटल अनर डे युद्ध दिवसलाई मात्रै हामीले महत्त्व दिएर मानिरहेका छौँ र अब आउने दिनहरूमा पनि हामीले यो हाम्रो जन्म दिवस पल्टनको राइजिङ डेलाई पनि हामीले यस्तै तरिकाले सभ्य र भव्य रूपमा मनाउन पर्छ कि भन्ने मेरो सुझावको सहित आजको यस 80 महोदयको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्णलाई स्वागतम, स्वागतम, सुस्वागतम भन्दै मेरो छोटो भनाइ यहीँ राख्दछु। धन्यवाद। जय फाइटर।
यहाँहरू यथास्थानमा खडा भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ हाम्रो प्रमुख व्यक्तित्वज्यू, अध्यक्षज्यूहरू र सल्लाहकारज्यूहरूलाई। अब हाम्रो कार्यक्रममा यहाँहरूलाई मनोरञ्जन दिनको लागि एउटा स्वागत नृत्य गराउन गइरहेको छ। यस स्वागत नृत्यमा भाग लिने कलाकारहरू हुनुहुन्छ चित्रकुमारी गुरुङ, गङ्गा गुरुङ, कृष्ण गुरुङ र विनिता गुरुङ। गीतको बोल छ आउनुभयो अनि अगाडि डट डट डट। म हार्दिक अनुरोध गर्दछु। नयाँ कार्य समितिका सदस्यज्यूहरू, यहाँहरूको सफल कार्यकालको शुभकामनासहित हार्दिक धन्यवाद र बधाई दिन चाहन्छौँ। नयाँ कार्य समितिलाई धेरै धेरै धन्यवाद। यसैमा हाम्रो आमा समूह पनि गठन भएको थियो। हाम्रो भाउजू दिलमाया गुरुङको अध्यक्षतामा पुनः पुरानै कार्य समिति गठन भएको छ। त्यसमा त्यसै गरी म हाम्रो नयाँ गठित आमा समूहलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। हाम्रो आमा समूह फाइप्रे भुपु परिवारका पोखराका आमा समूहका संयोजक अनि अध्यक्ष दिलमाया गुरुङज्यू अगाडि लाइन आइदिनु होला। त्यसै गरी राधा गुरुङ, त्यसै गरी चित्रकुमारी गुरुङ, त्यसै गरी गङ्गा गुरुङ र त्यसै गरी सच्चु कुमारी थापा, त्यसै गरी विष्णुमती गुरुङ, त्यसै गरी मिठु कुमारी गुरुङ, त्यसै गरी अनु गुरुङ, त्यसै गरी शर्मिला श्रेष्ठ, त्यसै गरी शर्मिला पुन। यहाँहरू अगाडि आइदिनु होला। आजै हाम्रो कार्य समिति आमा समूहमा पूर्णता भएको छैन। हामी पुनः यहाँहरूलाई आमा समूहको अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु, पूर्णताको लागि केही सदस्य बढाइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु।
एकदमै मिठो सांस्कृतिक कार्यक्रम देखाएर जानुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र हाम्रो यसभन्दा अगाडिको कार्यक्रममा हामी एउटा यस्तो व्यक्तित्वलाई आफ्नो केही भनाइ प्रस्तुत गर्नलाई म अनुरोध गर्दछु। हाम्रो भुपु परिवार पोखराका सदस्य, सिटिजन लाइफ इन्सुरेन्स प्रालीका ब्रान्च म्यानेजर भाइ बालनारायण गुरु श्रेष्ठज्यूलाई आफ्नो यही सिटिजन लाइफ इन्सुरेन्स प्रालीको बारेमा यहाँ मञ्चमा छोटकरीमा जानकारी गराइदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। बालनारायण भाइ, बालनारायण श्रेष्ठ।
हामी सिटिजन, हाम्रो सिटिजन, हामी सिटिजन, हाम्रो सिटिजन। जीवनका लागि जीवन बिमा नै राम्रो, समृद्धि तपाईँको साथ हाम्रो। सुरक्षा र समृद्धिको लक्ष्य।
हेलो हेलो हेलो, यहाँहरूको पुनः ध्यान आकर्षण गर्न चाहेँ। हाम्रो बाहिर टेबलमा 3जना नानीहरू बस्नुभएको छ लकी ड्रको नाम टिपाउनको लागि। यहाँहरू जसले नाम टिपाउनु भएको छैन बाहिर गएर नाम टिपाउनु होला। तपाईँहरूको सायद कसको नाममा भाग्य खुलेको छ, पहिलो, दोस्रो र तेस्रो 3जनाले एउटा भाग्यशाली प्राइज पाउँदै हुनुहुन्छ। यसको लकी ड्रको प्रायोजक हुनुहुन्छ हाम्रो सिटिजन लाइफ इन्सुरेन्स प्रणालीका ब्रान्च म्यानेजर नायक बालनारायण गुरुज्यू। यहाँले नाम टिपाउन नभुल्नुहोला। अब केही छिनमा हाम्रो औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ। यहाँहरू सबै मिलेर बसिदिनु होला।
यो भाग्य चित्तको लागि यहाँ टोकन काट्दै हुन्छ नानीहरूले है, तिनवटा नानीहरू लास्टमा यहाँ टोकन थुत्छ है। जसले कसको भाग्य खुलेको छ है त्यसले टोकन पाउँछ। के छ पुरस्कार त्यो थाहा छैन, अहिले समय थाहा हुन्छ है। Bhawarkot party palace and restaurant, Bemila Chowk, Rambazar. नमस्ते, उहाँ हुनुहुन्छ मेरो नम्बरी 545765 सुब्दार भवन थापा, मेरो नम्बरीको मिसेस हुनुहुन्छ। त्यसै गरी उहाँ हुनुहुन्छ 50777 सुब्दार बखत बहादुर, मेरो नम्बरीको मिसेस हुनुहुन्छ। उहाँ हुनुहुन्छ त्यो पेलुसङ जिल्ला महिला समितिको पनि सदस्य हुनुहुन्छ मेरो बहिनी है। यहाँ हुनुहुन्छ मेरो मिसेस रमा गुरुङ। यहाँ मेरो दिदी हुनुहुन्छ। दिदी हजुर नाम, साको नाम के अरे?
दिवंश।
है, उहाँ दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ होला है। आज हाम्रो 55 जिया फ्रन्टेज पोस्ट भुपु पोखराको 23 जुन मगाउ डेको उपलक्ष्यमा आज यहाँ भवरकोट पार्टी प्लेसमा खानपिन कार्यक्रम हुँदैछ है। खाँदैछु। यो हाम्रो बहिनीहरू हेर्नुहोस् त है, मेरो नम्बरी बल्ल भेटा छ 65 भवन नम्बरीको मिसेस। फेसबुकमा त देखेको थियो बहिनीलाई मैले है, त्यहाँ आज त प्रत्यक्ष रूपमा भेट्यो यो आज यो मगाउ डेमा। नमस्ते, उहाँ हुनुहुन्छ मेरो नम्बरी 545765 सुब्दार भवन थापा, मेरो नम्बरीको मिसेस हुनुहुन्छ। त्यसै गरी उहाँ हुनुहुन्छ 50777 सुब्दार बखत बहादुर, मेरो नम्बरीको मिसेस हुनुहुन्छ। उहाँ हुनुहुन्छ त्यो पेलुसङ जिल्ला महिला समितिको पनि सदस्य हुनुहुन्छ मेरो बहिनी है। यहाँ हुनुहुन्छ मेरो मिसेस रमा गुरुङ। यहाँ मेरो दिदी हुनुहुन्छ। दिदी हजुर नाम, साको नाम के अरे?
दिवंश। दिवंश।
है, उहाँ दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ होला है। आज हाम्रो 55 जिया फ्रन्टेज पोस्ट भुपु पोखराको 23 जुन मगाउ डेको उपलक्ष्यमा आज यहाँ भवरकोट पार्टी प्लेसमा खानपिन कार्यक्रम हुँदैछ है।
कहिले कहिले दिवंश।
खाँदैछु। यो हाम्रो बहिनीहरू हेर्नुहोस् त है, मेरो नम्बरी बल्ल भेटा छ 65 भवन नम्बरीको मिसेस। फेसबुकमा त देखेको थियो बहिनीलाई मैले है, त्यहाँ आज त प्रत्यक्ष रूपमा भेट्यो यो आज यो मगाउ डेमा। नमस्ते, उहाँ हुनुहुन्छ मेरो नम्बरी 545765 सुब्दार भवन थापा, मेरो नम्बरीको मिसेस हुनुहुन्छ। त्यसै गरी उहाँ हुनुहुन्छ 50777 सुब्दार बखत बहादुर, मेरो नम्बरीको मिसेस हुनुहुन्छ। उहाँ हुनुहुन्छ त्यो पेलुसङ जिल्ला महिला समितिको पनि सदस्य हुनुहुन्छ मेरो बहिनी है। यहाँ हुनुहुन्छ मेरो मिसेस रमा गुरुङ। यहाँ मेरो दिदी हुनुहुन्छ। दिदी हजुर नाम, साको नाम के अरे?
दिवंश।
है, उहाँ दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ होला है। आज हाम्रो 55 जिया फ्रन्टेज पोस्ट भुपु पोखराको 23 जुन मगाउ डेको उपलक्ष्यमा आज यहाँ भवरकोट पार्टी प्लेसमा खान।
कहिले कहिले
खानपिन कार्यक्रम हुँदैछ है, खाँदैछु। यो हाम्रो बहिनीहरू हेर्नुहोस् त है, मेरो नम्बरी बल्ल भेटा त 65 भुवन नम्बरीको मिसेस। फेसबुकमा त देखेको थियो बहिनीलाई मैले है, त्यहाँ आज त प्रत्यक्ष रूपमा भेट्यो यो आज यो मगाउँदैमा। ल ल ल बाई बाई। ल मगाउँदै ल
हाम्रो यहाँ राजाबहादुर साहब, साहब।
जाओस्, एक दुई कुरा जाओस् अब मगाउँदैको बारेमा।
ल सम्पूर्णलाई नमस्कार। यो 2024 को मगाउडेको उपलक्ष्यमा 23 जुनमा हामीले यो पोखराको एउटा भेटघाट कार्यक्रममा मैले नचिनेको, साथै कति साहबहरूले नचिनेको हुन सक्नुहुन्छ, उहाँहरूको बुढा अग्रजहरू साहबहरू आउनुभएको छ, गुरुजीहरू आउनुभएको छ, उहाँहरूको घर परिवार फ्यामिलीहरू आउनुभएको छ। उहाँहरूलाई धेरै आभार गर्दै यो 2080 साल 80 मगौडेको उपलक्ष्यमा म लगायत मेरो घर परिवारको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना। जो मान्छे आउनुभएको छ उहाँहरूलाई धन्यवाद। जो मान्छे आउनु भएन, अहिलेको नयाँ कार्य समितिको एउटा अध्यक्ष सदस्य जम्मा भएको छ। हजुरहरूको केही गुनासो छ भने कृपया गरेर भनिदिनुहोस्, हामी तपाईँको गुनासो सुन्नेछौँ। हजुरहरू साहबहरू आउनुहोस्, जति सक्दो तपाईँहरूले हामीलाई कभर गरेर भएको अचेलको बाबुहरूलाई भाइहरूलाई कभर गर्दै अगाडि बढाउनु हुनेछ भन्ने पूर्ण आशा लिँदै मेरो यो सानो शब्द यहीँ बन्द गर्छु। धन्यवाद।
सर्वप्रथम त हाम्रो 66 गुरुजीलाई धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हर हमेसा आफ्नो ब्रिगेडको अन्डरमा थियो र त्यो बेला चाहिँ नि हाम्रो पल्टनको सेनाहरू जब शिलङबाट मुभ भएको थियो रेड हाउस अट्याक गर्नलाई, त्यो बेला हाम्रो सेना अलि थाकेर सुतिरहेको थियो। तर त्यो बेला एउटा गिलहरी भन्ने एउटा छ जनावर, त्यो गिलहरी चचाचुचु गरेर करायो भन्ने कहावत छ। त्यो कराएर हाम्रो सेन्चुरी अलर्ट भयो र हाम्रो सेना जागरुक भएर त्यो रेड हाउस आक्रमण गर्न सफल भयो। त्यसरी एकै दिनमा 23 जुन 1944 को दिनमा एकै दिनमा दुई भिक्टोरिया क्रस पाउन सफल भयो। यस अर्थमा भन्नुपर्दा हाम्रो पल्टनले जो नाम कमायो त्यसमा हामी एकदमै सराहनीय छ। र आज हामी सम्पूर्ण भुपु पोखरावासीहरू यो चाहिँ नि मगौँडेको समारोह मनाउनलाई सम्पूर्ण दिदीबहिनीहरू आफ्नो अमूल्य समय निकालेर आफ्नो पल्टनप्रति आफ्नो माया ममता बोकेर सद्भावको भावना राखेर सम्मानको भावना राखेर आफ्नो अमूल्य समय निकालेर जुन यस भमराकोट पार्टी प्लेसमा उपस्थित हुनुभयो, उहाँहरू सबैलाई हृदयबाट नमन, हार्दिक नमस्कार दिन चाहन्छु। धेरै धेरै धन्यवाद। कोही गल्ती भए माफ गर्नु। छैसठ गोर्खे।
हाम्रो यहाँ राजाबहादुर साहब, साहब।
जाओस्, एक दुई कुरा जाओस् अब मगाउनेको बारेमा।
ल सम्पूर्णलाई नमस्कार। यो 2024 को मगाउटेको उपलक्ष्यमा 23 जुनमा हामीले यो पोखराको एउटा भेटघाट कार्यक्रममा मैले नचिनेको, साथै कति साहबहरूले पनि नचिनेको हुन सक्नुहुन्छ, उहाँहरूको बुढा अग्रजहरू साहबहरू आउनुभएको छ।
गुरुजीहरू आउनुभएको छ, उहाँहरूको घर परिवार फ्यामिलीहरू आउनुभएको छ। उहाँहरूलाई धेरै आभार गर्दै यो 2080 साल 80 मगौडेको उपलक्ष्यमा म लगायत मेरो घर परिवारको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना। जो मान्छे आउनुभएको छ उहाँहरूलाई धन्यवाद। जो मान्छे आउनु भएन, अहिलेको नयाँ कार्य समितिको एउटा अध्यक्ष सदस्य जम्मा भएको छ। हजुरहरूको केही गुनासो छ भने कृपया गरेर भनिदिनुहोस्, हामी तपाईँको गुनासो सुन्नेछौँ। हजुरहरू साहबहरू आउनुहोस्, जति सक्दो तपाईँहरूले हामीलाई कभर गरेर भएको अचेलको बाबुहरूलाई भाइहरूलाई कभर गर्दै अगाडि बढाउनु हुनेछ भन्ने पूर्ण आशा लिँदै मेरो यो सानो शब्द यहीँ बन्द गर्छु। धन्यवाद।
सर्वप्रथम त हाम्रो 66 गुरुजीलाई धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हर हमेसा आफ्नो ठाउँको गतिविधिहरू सम्प्रेषण गरेर उहाँले फेसबुक लाइभबाट उहाँले सधैँ सम्प्रेषण गर्नुहुन्छ। र आज विशेष गरेर आज 5-5 गोर्खा राइफल्स भुपु सैनिक सङ्घ पोखरा नेपाल परिवारद्वारा आयोजित 80औँ मगौङ दिवस समारोहमा सम्पूर्ण साहबहरू, सम्पूर्ण दिदीबहिनीहरू भेटघाट कार्यक्रम र मगौङ दिवस समारोहको सुखद उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका र पल्टनका सम्पूर्ण अफिसर साहबहरू, जेसिओ साहबहरू र बहादुर जवानहरू र सम्पूर्ण भुपु परिवार नेपाल अधिराज्यभरि छरिएर रहनुभएका हाम्रो 5-5 गोर्खा राइफलका परिवारहरूमा धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र म यो पनि भन्न चाहन्छु, हाम्रो 66 गुरुजीको लाइभबाट हाम्रो विशेष गरी मगौङ डेको दिनमा 23 जुन 1944को दिनमा 5-5 गोर्खा राइफल फ्रन्टियर फोर्सले एकै दिनमा दुईवटा भिसी प्राप्त भिक्टोरिया क्रस प्राप्त गरेको थियो, जसमा मरणोपरान्त हाम्रो माइकल अल्मन, क्याप्टेन माइकल अल्मन साहब र त्यो बेला राइफलम्यान तुलबहादुर पुन साहब अहिले जो हनरी क्याप्टेन भएर सेवानिवृत्त हुनुभयो, उहाँ पनि अहिले चाहिँ उहाँले चाहिँ मगौङ बर्माको लडाइँमा जापानी सेनालाई हाम्रो पल्टनले विजय हासिल गरेर जो यो चिन्डिटको धेरै ठुलो कहानी छ। त्यो बेला चाहिँ हाम्रो पल्टन शिलङबाट जब मुभ भयो लडाइँको लागि, जापानी सेनासँग लडाइँको लागि, त्यो बेला चिन्डिट भन्ने एउटा जनावर हाम्रो शिलङबाट हाम्रो 55 गोर्खा राइफल्स 77 माउन्टेन ब्रिगेडको अन्डरमा थियो। र त्यो बेला चाहिँ नि हाम्रो पल्टनको सेनाहरू जब शिलङबाट मुभ भएको थियो रेड हाउस अट्याक गर्नलाई, त्यो बेला हाम्रो सेना अलि थाकेर सुतिरहेको थियो। तर त्यो बेला एउटा गिलहरी भन्ने एउटा छ जनावर, त्यो गिलहरी चचाचुचु गरी करायो भन्ने कहावत छ। त्यो कराएर हाम्रो सेन्चुरी अलर्ट भयो र हाम्रो सेना जागरुक भएर त्यो रेड हाउस आक्रमण गर्न सफल भयो। त्यसरी एकै दिनमा 23 जुन 1944को दिनमा एकै दिनमा दुई भिक्टोरिया क्रस पाउन सफल भयो। यस अर्थमा भन्नुपर्दा हाम्रो पल्टनले जो नाम कमायो त्यसमा हामी एकदमै।
लम्चु भोलेटारबाट आज हाम्रो पल्टनको मगाउने 23 जुन मनाएको है। लम्चुबाट भोलेटारको मजबहादुर चिसो हुनुहुन्थ्यो उहाँ एमटीको है, फाइटर
बाबा, केही फरक पर्दैन। मैले Citizen Life Critical Care Plus लिएको छु, जसले रोग लागेको थाहा हुने बित्तिकै 50 लाखसम्मको औषधि उपचार खर्च दिन्छ, त्यो पनि 20 घातक रोगहरूको विरुद्ध। त्यसको लागि विदेशी पनि चाहिँदैन, अब न खल्तीले दिन्छ न ब्याङ्कले धनीले दिन्छ।
50 लाखसम्म औषधि उपचार खर्च,
हुन्छ क्या, सिटिजन लाइफको एकल फोन छ नि।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ। Citizen Life Critical Care Plus, Citizen लाइफको कुनै पनि बीमा योजनासँग लिन सकिन्छ। हेलो, सिटिजन लाइफ हो।
हो।
बाबा, केही फरक पर्दैन। मैले Citizen Life Critical Care Plus लिएको छु, जसले रोग लागेको थाहा हुने बित्तिकै 50 लाखसम्मको औषधि उपचार खर्च दिन्छ, त्यो पनि 20 घातक रोगहरूको विरुद्ध। त्यसको लागि विदेशी पनि चाहिँदैन, अब न खल्तीले दिन्छ न ब्याङ्कले धनीले दिन्छ।
50 लाखसम्म औषधि उपचार खर्च,
हुन्छ क्या, सिटिजन लाइफको एकल फोन छ नि।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ। Citizen Life Critical Care Plus, Citizen लाइफको कुनै पनि बीमा योजनासँग लिन सकिन्छ। हेलो, सिटिजन लाइफ हो।
हो।
लिएको छु, जसले रोग लागेको थाहा हुने बित्तिकै 50 लाखसम्मको औषधि उपचार खर्च दिन्छ, त्यो पनि विष घातक रोगहरूको विरुद्ध। त्यसको लागि विदेशी पनि चाहिँदैन। अब न खल्तीले दिन्छ न ब्याङ्कको धनीले दिन्छ।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ। Citizen life critical care plus, citizen लाइफको कुनै पनि हिमालय जमासँग लिन सकिन्छ। हेलो, सिटिजन लाइफ हो।
बाबा, केही फरक पर्दैन। मैले citizen life critical care plus लिएको छु, जसले रोग लागेको थाहा हुने बित्तिकै 50 लाखसम्मको औषधि उपचार खर्च दिन्छ, त्यो पनि विष घातक रोगहरूको विरुद्ध। त्यसको लागि विदेशी पनि चाहिँदैन। अब न खल्तीले दिन्छ न ब्याङ्कको धनीले दिन्छ।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ। Citizen life critical care plus, citizen लाइफको कुनै पनि हिमालय जमासँग लिन सकिन्छ। हेलो, सिटिजन लाइफ हो।
सुरु भयो? ल।